हामीलाई संविधान सभाको चुनावको सुनिश्चितता बारेमा विश्वास दिलाउन सक्छन् भनेदेखि अरू कोही व्यक्ति पनि प्रधानमन्त्री बन्न
भनेपछि अहिले तपाईँलाई थाहा छ बाबुराम भट्टराईको नेतृत्वमा सहमति सरकार बन्दैन भन्ने निष्कर्षमा तपाईँ पनि पुग्नु भएको छ। उसो भए
होइन, त्यस्तो होइन, त्यो विकल्प हो, पहिलो विकल्प नै हो हाम्रो त्यो पहिलो विकल्प नै हो।
यदि हुन सक्नु भएन भने, होइन भएन भने, त्यो भएन भने
होइन, त्यो पहिलो विकल्प नै हो, त्यो विकल्प एक्जस्ट भएको छैन। त्यो विकल्प चाहिँ के अरे अमान्य भइसकेको छैन त्यो विकल्प पनि।
कसरी भएको छैन? अझै पनि तपाईँलाई विश्वास छ?
त्यो विकल्प कहाँ सबैले, कहाँ स्वीकार, गठबन्धनले स्वीकार गरेको छ उहाँलाई, उहाँको नेतृत्वलाई 21 दलले स्वीकार गरेको छ।
सबैले अस्वीकार गरिसके, प्रचण्डजीले अस्वीकार गरिसक्नुभयो, प्रचण्डजीले होइन, प्रचण्डजीले अस्वीकार गर्नु भएको छ नि, प्रचण्डजीले भन्नुभएको छ बाबुरामजी तपाईँले छोड्नु पर्यो भन्नुभएको छ।
संयुक्त कहाँ उहाँले पनि गर्नुभएको जस्तो लाग्दैन मलाई।
प्रचण्डले अस्वीकार गर्नुभयो भने बाबुराम
होइन, उहाँको दलको निर्णय पहिले आओस् अनि होइन, त्यो हाइपोथेटिकल म अहिले केही टिप्पणी गर्न चाहदिनँ।
आयो भने के हुन्छ तपाईँहरू?
माओवादी पार्टी ले निर्णय गरेपछि अनि मलाई सोध्नुहोस्, अनि त्यसपछि म
त्यसपछि तपाईँ कार्ड खोल्नुहुन्छ, ओपन गर्नुहुन्छ नेपाली राजनीतिमा।
त्यसपछि कार्ड खोल्छु र कार्ड
भनेपछि बाबुराम भट्टराई बहिर्गमन भएपछि तपाईँ कार्ड खोल्नुहुन्छ।
होइन, माओवादीको निर्णय आओस्।
भनेपछि गठबन्धनबाट पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ तपाईँ।
गठबन्धनबाट पनि प्रधानमन्त्री बन्न सक्छ, हामीले त अप्सनै राखेका छौँ, विकल्पै राखेका छौँ।
तपाईँ पनि प्रधानमन्त्री क्यान्डिडेट हो। मलाई किनभने एउटा खुला कुरा गरौँ न, आज तपाईँसँग म एकदम खुलेर कुरा गर्न चाहन्छु।
होइन, म
विजय कुमार गच्छेदार प्रधानमन्त्री क्यान्डिडेट हो कि होइन अहिलेको स्थिति?
अरू दलले भन्ने कुरा हो त्यो, मैले भन्नु
अरू दलले भन्यो भने प्रधानमन्त्रीले भनिसक्नु भएको छ,
अरू दलले भन्यो भने त प्रधानमन्त्रीको जिम्मेवारी त वहन गर्न सकिहाल्छ नि।
तपाईँ तयार हुनुहुन्छ?
अरू दलको सहमति चाहिन्छ त्यसमा।
गठबन्धनले तपाईँलाई साझा उम्मेदवारको रूपमा अगाडि बढायो भने के गर्नुहुन्छ?
मैले कुनै अब त्यो गठबन्धनको कुरा हो, माओ
तपाईँ हिम्मत गर्नुहुन्छ, साहस गर्नुहुन्छ त्यतिखेर?
होइन त्यो अब यत्रो के को लागि राजनीति यतिको वर्ष गरेको मान्छे, होइन, एम्बिसन सर्टेन महत्वाकांक्षा त सबैको हुन्छ, certain.
प्रधानमन्त्री चलाउन सक्ने
I am not over ambitious, म ओभर एम्बिसियस होइन, एम्बिसियस अफकोर्स एम्बिसियस महत्वाकांक्षी हुन्छ मान्छे।
तर राजनीति गर्ने मान्छे महत्त्वाकांक्षी पनि हुन्छ नि।
राजनीति गर्ने मान्छे, राजनीति गर्ने मान्छे जोगी बन्नको लागि गर्दैन।
तपाईँ पनि त महत्त्वाकांक्षी नेता हो नि त।
सारनाथमा चाहिँ माला जप्न, बनारसको सारनाथमा गएर माला जप्नको लागि गर्दैन। पशुपति घाटमा गएर होइन दिनरात चाहिँ भगवानको ईश्वरको नाम लिएर माला जप्ने गर्दैनन्। राजनीति गर्ने मान्छे सत्तामा जानको लागि राजनीति गर्छ।
भने तपाईँ प्रधानमन्त्री बन्नको लागि राजनीति गर्नुभएको हो तपाईँले
त्यस कारण चाहिँ होइन, प्रधानमन्त्री बन्नको लागि होइन, हामी त काउजको लागि, प्रिन्सिपलको लागि राजनीति गरेको मान्छे हो, डेमोक्रेसीको लागि लडेको मान्छे हो म। त्यति बेला जुन बेला डेमोक्रेसी 40 वर्ष अगाडि हामी नेपाली कङ्ग्रेसको सशस्त्र तन्त्रको दौरान हामी सङ्घर्षमा उत्रिएका थियौँ, त्यो बेला प्रधानमन्त्री या मन्त्री बन्ने कल्पना हुँदैन थियो। देशमा लोकतन्त्र ल्याउने, प्रजातन्त्र ल्याउने, पञ्चायत व्यवस्था, राजाको प्रत्यक्ष शासनलाई फ्याँक्ने र जनताको शासन ल्याउने, जनताको बहुदलीय व्यवस्था ल्याउने, प्रजातन्त्र लोकतन्त्रको लागि लडेको मान्छे म।
हो। तर पछिल्लो समय तपाईँ नेपालको राजनीतिमा निर्णायक शक्ति हुनुभयो, निर्णायक व्यक्ति हुनुभयो र तपाईँ सत्ताकै लागि काम गरिरहनु भयो भन्ने आरोप त छ नि तपाईँमाथि।
होइन, छैन। सत्ता कै लागि राजनीति गरिया हुन्छ। राजनीति गर्नेहरू राजनीति अघि नै भने कि सबै पार्टी, कुन पार्टी सत्ता चाहिएको छैन,
तर तपाईँ चाहिँ जुन शक्ति छ नि, म सहमति गर्दाखेरि फाइदा हुन्छ त्यहीसँग गर्नुहुन्छ राजनीतिमा।
होइन। फाइदाको लागि मैले राजनीति गरे, के अरे सत्ताको राजनीति व्यक्तिगत छैन।
व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत फाइदाको लागि राजनीति गर्नु भएन तपाईँले कहिले पनि।
आफू मन्त्री बन्नको लागि, आफू प्रधानमन्त्री बन्नको लागि मैले राजनीति गरेको छैन।
त्यो आरोप छ अहिले पछिल्लो समय बाबुराम भट्टराईलाई तपाईँले जसरी बोकिरहनु भएको छ, समर्थन गरिरहनु भएको छ आफ्नै लागि,
होइन, अहिले त्यो आरोप बाबुराम भट्टराईको सरकार बनाएको, माओवादी पार्टीलाई अगाडि सारेको, शान्ति प्रक्रिया पुरा गर्नका निम्ति संविधान निर्माण उसको बिना सम्भव हुँदैन। किनभने देशको प्रमुख दल र शान्ति प्रक्रियाको प्रमुख स्टेक होल्डर, उसको शान्ति सेना समायोजन, माओवादीका लडाकुहरू सेनामा समायोजन गर्ने कुरा हो। त्यसकारण माओवादी पार्टीलाई अगाडि राष्ट्र राजनीतिमा अगाडि नसारिकन शान्ति प्रक्रिया पुरा हुन सक्दैन, संविधान लेखन कार्य पुरा हुन सक्दैन। त्यसकारण चाहिँ हामीले विभिन्न प्रयोगबाट 2064देखि 65देखि विभिन्न प्रयोगबाट विभिन्न किसिमका सरकारहरूको समयमा हामीले जे अनुभव गर्यो, मैले जे अनुभव गरेँ, माओवादी पार्टीलाई अगाडि सारेर यी दुईटा महत्त्वपूर्ण कार्यभार, शान्ति प्रक्रिया र संविधान निर्माण कार्य पुरा गर्न सकिन्छ भनेर माओवादी पार्टीलाई अगाडि सारेको हो। त्यो सार्दाखेरि हामीले चार बुँदे सहमति पनि गरेका हौँ।
त्यो राष्ट्रघाती सहमति भयो नि त। त्यो
मधेस होइन, मधेसको मुद्दा
एमाले र नेपाली कङ्ग्रेस राष्ट्रघाती सहमति भन्यो चार बुँदेलाई,
मधेसका मुद्दाहरू, दलित आदिवासी जनजातिका मुद्दाहरू कसैले उठाएको छ भने हामीले उठाएको हो।
तर कार्यान्वयन भएन त्यो बारेमा।
त्यसकारण चाहिँ अन्तरिम संविधान 2063 मा पनि त्यो कुरा संशोधन जति पटक भयो हामीले गराएको संशोधन हो। त्यसकारण चाहिँ सङ्घीयताको सुनिश्चितता, सङ्घीय राज्यहरू र स्वायत्त प्रदेशहरू बन्ने संविधानमा, अन्तरिम संविधानमा संशोधन हामीले गराएको, मधेसवादीहरूले गराएको। त्यसकारण चाहिँ सत्ताको लागि होइन, हामीले मुलुकमा निकास दिनको लागि गरेका हौँ। र हाम्रो सन्धि चार बुँदे सहमतिलाई राष्ट्रघातीसम्म पनि भन्ने पार्टीहरूलाई मैले नै भनेको, नेताहरू, ठुला नेताहरूलाई हात्तीवनदेखि लिएर हरेक मिटिङमा तपाईँहरू यो त्यत्रो जिम्मेवार नेताहरू राष्ट्रघाती माओवादी र मधेसवादीले सन्धि के अरे गठबन्धन गर्यो, चार बुँदे सहमति गर्यो, त्यसलाई तपाईँहरू राष्ट्रघाती कुन आधारमा भन्नुहुन्छ? त्यसकारण अहिले अब राष्ट्रघाती भनेकै कारणले नेपाली कङ्ग्रेसलाई गाह्रो परेको छ, एमालेलाई गाह्रो परेको छ राष्ट्रघाती भनेकै कारणले।
तर पनि त नेपाली
त्यसकारण उहाँहरू या त भन्नु पर्यो कि यो गठबन्धन चार बुँदे गठबन्धन मधेसी मोर्चाले गरेको गठबन्धन राष्ट्रघाती नै हो भन्नु पर्यो, या त्यसलाई त्यो दृष्टिकोणमा संशोधन ल्याउनु पर्यो, तब मात्रै मधेसी मोर्चाले।
विजय कुमार गच्छदार भनेको नेपालको राजनीतिको एउटा केन्द्रबिन्दुमा हुनुहुन्छ, त्यो मान्नुहुन्छ नि तपाईँ? सबैले तपाईँलाई निर्णायक शक्तिको रूपमा लिन्छ। तपाईँले धेरैलाई प्रधानमन्त्री बनाउनु भयो, विगतमा माधव कुमार नेपाललाई बनाउनु भयो हो, बाबुराम भट्टराईलाई बनाउनु भयो, अब प्रचण्डलाई बनाउनुहुन्छ?
अहिलेसम्म मैले किङ मेकरकै भूमिका गरिरहेको छु। अहिलेसम्म किङ मेकर यो गणतन्त्रभन्दा पहिले पनि मैले संविधान प्रधानमन्त्री बनाउने निर्णायक भूमिका गरेको हुँ होइन।
किनभने संविधान सभाको निर्वाचन पछि पनि प्रचण्डलाई पनि तपाईँले प्रधानमन्त्री बनाउनु भयो, तपाईँ त्यो सरकारमा जानुभएको
यो दुईटा प्रधानमन्त्री त हाक्काहाकी होइन, तिनवटा प्रधानमन्त्री म एक हाक्काहाकी बनाएको छु, हाक्काहाकी बनाउने भूमिका गरेको छु।
बनाउनु भएको जस्तो प्रचण्ड।
प्रचण्डजी र अब बाबुराम होइन, माधव कुमार नेपालजीलाई मैले प्रधानमन्त्री बनाउन धेरै निर्णायक भूमिका गरेको होइन। त्यसकारण चाहिँ त्यो काउजको लागि, त्यो पनि काउजको लागि, ग्रेटर काउजको लागि, डेमोक्रेसीको लागि र संविधान शान्ति बनाउ प्रक्रिया पुरा गर्नको लागि अहिले बाबुरामजीले प्रधानमन्त्री बनाउन हक्काहक्की भूमिका गरेको हो। त्योभन्दा अगाडि काङ्ग्रेसभित्र पनि प्रधानमन्त्री बनाउने भूमिका गरेको हो, हक्काहक्की गरेको हो। त्यहाँ मैले अग्रसरता नलिएको भए सायद कुनै व्यक्ति प्रधानमन्त्री हुन कुनै कुनै व्यक्ति प्रधानमन्त्री नहुन पनि सक्थे।
तपाईँले प्रधानमन्त्री धेरैलाई बनाउनु भयो, अब चाहिँ कसलाई बनाउनुहुन्छ? आज एउटा खुलासा गरिदिनुहोस्, अब कसलाई प्रधानमन्त्री बनाउनुहुन्छ?
अहिलेको वर्तमान प्रधानमन्त्री परिवर्तन गर्नु पर्यो भने सङ्घीय लोकतान्त्रिक गठबन्धनबाट नै, गणतान्त्रिक गठबन्धनबाट नै प्रधानमन्त्री बन्छ, बनाउनु पर्छ।
अझै पनि तपाईँ अझै
अब त्यो पनि सम्भव भएन भने हामी मुद्दामा सहमत गराएर कुनै व्यक्तिलाई अर्को व्यक्तिलाई पनि बनाउन सक्छौँ। हामीले बाटो खोलिदिएका छौँ।
आज जुन निर्णय गरेको छ नि मधेसी मोर्चाले, होइन, त्यसले एउटा वातावरण बनेको छ राष्ट्रिय सहमतिको लागि। तपाईँले एउटा साहसी निर्णय गर्नुभयो, तर अब प्रचण्ड प्रधानमन्त्री क्यान्डिडेट हो कि होइन?
सबै हो उम्मेदवार।
प्रचण्ड पनि हो
प्रचण्डजी पनि हुनुहुन्छ, अब एमाले पनि उम्मेदवारको रूपमा एकदम तमतमायर छ।
भने केपी ओलीलाई प्रधानमन्त्री बनाउनु फेरि पनि तपाईँ चाहनुहुन्छ।
काङ्ग्रेस त तयारै छ, काङ्ग्रेस त तयारै छ होइन,
सुशील कोइरालासँग तपाईँको सम्बन्ध राम्रो थियो होइन?
अहिले पनि छ राम्रो हो एकदमै।
विगतमा सँगै बसेर काम गर्नु भएन तपाईँले?
हिन्दुस्तानमा 7 वर्ष निर्वासन जीवन हामी सँगै बसेका हौँ।
भनेपछि अहिले तपाईँ सुशील कोइरालालाई किन मान्न तयार हुनु भएन प्रधानमन्त्रीको उम्मेदवारको रूपमा? त आइसक्नु भएको छ नि।
मैले उहाँलाई मान्दिनँ कहाँ भनेको छ। प्याकेजमा सहमति भएपछि त्यो तेस्रो बुँदाले समेटेको छ, सबैको लागि ढोका खोलिदिएको छ। तेस्रो बुँदाले प्याकेजमा सहमति गरौँ र जसमाथि हामीलाई विश्वास हुन्छ हामी मोर्चाले प्रधानमन्त्री सहमतिले बनाउनु भनेको
भनेपछि प्याकेजमा सहमति भयो भने सुशील कोइराला पनि
सहमति भयो भने प्याकेजमा सहमति भयो, मोर्चालाई विश्वास भयो, चुनावको सुनिश्चितता भयो भने हामी कुनै पनि व्यक्तिमा
काङ्ग्रेस एमालेलाई तपाईँले दिनुभएको शर्त हो नि यो त, होइन?
होइन त। त्यसै कारण त उहाँहरूले निषेधको राजनीति गर्नु हुँदैन थियो। उहाँहरूले चाहिँ बाबुराम भट्टराईलाई जसरी निषेधित गर्न खोज्नुभयो त्यो नै अलिकता सङ्कीर्णता थियो क्या त्यो भित्र।
अब त्यो त एउटा भनौँ न एउटा नयाँ किसिमको फेजमा गइसक्यो विजय कुमार गच्छदारज्यू नेपालको राजनीति।
त्यसकारण
आज तपाईँले एउटा खुलासा गरिदिन्छु, नेपाली कङ्ग्रेसको सभापति सुशील कोइराला अब प्रधानमन्त्री बन्न सक्नुहुन्छ सक्नुहुन्न? ठ्याक्कै
अब जो पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ, सहमति जो पनि, म व्यक्तिको नाम लिन चाहदिनँ, हैन, जसमा राम्रो सहमति हुन्छ त्यो व्यक्ति प्रधानमन्त्री बन्न सक्छ, जो पनि बन्न सक्छन् यदि प्याकेजमा सहमति, पहिला
अब जो पनि प्रधानमन्त्री भनेपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा पनि सरकार बन्न सक्छ। अब प्याकेजमा सहमति भयो भने कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ
प्याकेजमा सहमति भयो भने।
भए
र म मोर्चा फेरि म मात्रै छैन नि त, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाभित्र 5वटा घटक छन्। म मोर्चाको तर्फबाट एक्लैले भन्ने कुरा आउँदैन, तर हामी ओपन छौँ, सहमति निकासको लागि ओपन छौँ हामी।
तपाईँहरू खुला हुनुहुन्छ।
अफकोर्स केही शर्त नभन्नुहोस्, संविधान सभाको चुनाव गराउन सुनिश्चितता
संविधान सभाको चुनाव वैशाखमा हुने ग्यारेन्टी भयो भने काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्छ।
जसकै नेतृत्वमा पनि भन्न सक्छ।
सुशील कोइरालासँग तपाईँ धेरै पटक वार्ता गरिसक्नु भएको छ बिचमा, आज खुलासा गर्नुहोस् न सुशील कोइराला मेरो प्रधानमन्त्री हो भनेर।
अब समय आएपछि म भन्छु, समय आएपछि, समयमा आउँदैछ,
कहिले आउला त्यो समय? अब त कति दिनभित्र आउँछ क्या?
समय आउँछ, एक हप्ताभित्र त्यो समय आउन सक्छ,
एक हप्ताभित्र राष्ट्रिय सहमति सरकार बन्छ,
एक हप्ताभित्र त्यो समय आउन सक्छ। अब सम्माननीय राष्ट्रपतिजी भारत भ्रमणमा जाँदै हुनुहुन्छ, हैन। अब मैले
फेरि पनि म्याद थप्ने,
होइन त्यो अब म्याद थप्ने र नथप्नेको त कुरा होइन, थप्न सहमतिको लागि थपिराखेको हो।
5 पटक भइसक्यो, कति पटक थप्ने?
सहमतिको लागि राष्ट्रपतिजीले सहमतिकै लागि यो यी सबै प्रयास गर्नुभएको हो। राष्ट्रपतिजीको प्रयास सराहनीय छ, उहाँले सहमति जुटाउनको लागि सबै कार्य गर्नुभएको हो, मिटिङहरू, म्याद थप्ने कामहरू।
अब कति जेलसम्म मुलुक अनिर्णयको बन्दी भएर बस्छ?
होइन, 15 17 17 18 गते, बढीमा 20 गतेभित्र यो टुङ्गो लाग्नुपर्छ।
नयाँ सरकार आउँछ,
वैशाखमा चुनाव गराउनको लागि वैशाख पुस 20 भित्र टुङ्गो लाग्नुपर्छ, टुङ्गो लाग्छ, लगाउनुपर्छ टुङ्गो।
टुङ्गो लाग्छ। पुस 20 भित्र मुलुकले निकास पाउँछ।
पुस 15 17 20 भित्र टुङ्गो लाग्छ।
Thank you so much उप प्रधानमन्त्री, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।